Welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ साउनको महिनाको लास्ट सोमबार, पानी परेर यस्तो भयो। मन्दिर जान लागेको, केदारेश्वर मन्दिर। अस्ति सुरुमा गएको मन्दिर पानी परेर यहाँ यस्तो भयो। हिजो रात बजीबाट परेको पानी, त्यही भएर जानलाई साह्रै गाह्रो भयो। कति लाइन भइसक्यो होला, 6:30 भइसक्यो। पानी पऱ्यो, जान्न भन्ने सोचेको, फेरि पानी बस्यो यस्तो भएर फेरि जान्छु भन्ने भयो। आज लास्ट सोमबार हो नि त, त्यही भएर पानी पऱ्यो। ल अहिले चाहिँ म घरबाट हिँडेँ, त्यहाँ चाहिँ म 5 मिनटमा पुग्छु। 6:30 भएछ। त्यसपछि त्यहाँ कति के लाइन छ अनि पूजा गरेर फटाफट आइहाल्छ। यता झन् ठुलो परेको रहेछ पानी, कति ठुलो परेको पानी, झन् उताभन्दा यता ठुलो परेछ। यता चाहिँ दुध नरिवल छ भित्र लानको लागि। म चाहिँ सामान यहीँ किन्छु।
100 रुपियाँ रहेछ।
दुध अनि
भन्नुभएको होइन, ल्याउनु 40 रुपियाँ काट्नु।
अनि नरिवल,
धतुरो
धतुरो र त्यो बेल,
अनि अरू
अनि जनै सुपारी,
यसमा अरू नै
बहिनी खुजुरा छैन नि त, कति भयो?
अनि फुल नि दिनु न, धुप दिनु, फुल दिनु।
यही हो घरै हामीलाई पनि डिस्टर्ब भयो, तपाईँहरूलाई पनि डिस्टर्ब भयो।
यही बस्छु पैसा त मै हो।
अरू
उस छैन, उस त मैले ल्याएन हुन्थ्यो भाइ, धुप पनि पानी परेर टिप्नै नपाएर। अनि अब के हो यति होला। अनि उस के भन्छ अरे लड्डु के
धानको कि तिलको?
तिलको गणेश भगवान्लाई भयो। कति भयो?
100, 300, 400 भएछ।
अहिले चाहिँ पूजाको सामान लिएर भित्र जाँदैछु। यहाँ यस्तो आपत पऱ्यो पानी परेर भ्लग बनाउनलाई पनि यसरी छाता ओढेर ल हेर्नु। पानी पर्ने बेला पनि कति भिड छ, झन् आज भिड छैन होला भनेको त यस्तो भिड भएछ। के कसो गरौँ म त, बाटो यस्तो भयो। यताबाट फेरि बन्द गर्दैछु क्या आज फेरि बाटो। कति भिड भएछ। ओहो पानी पर्ने बेलामा नि कति भिड हो नि। अस्ति आउने भन्दा भिड रहेछ क्या आज झन्। पहिला चाहिँ हामी गणेश भगवान्को लाइनमा छौँ। यो गणेशको लाइन हो।
यो गणेशको,
यो गणेशको लाइन हो।
अनि
त्यो उपलिङ्गमा गणेश भगवान्को पूजा गरेर अहिले चाहिँ हामी चाहिँ फेरि शिवजीको लाइनमा छौँ। पानी परेर यस्तो भयो चारैतिर। यता चाहिँ गणेशको लाइन, यता चाहिँ शिवजीको लाइन। पानी नपरेको भए कस्तो राम्रो हुन्थ्यो। अस्ति हामी आएको यस्तै हुन्थ्यो, पानी परेर यस्तो भयो। उता चाहिँ हनुमान महाराजको मन्दिर छ।
बल्ल पाला आउन लाग्यो हाम्रो। कति आधा घन्टा जति बस्यो, 7:30 भयो। अब 8 बजीसम्म चाहिँ 8 बजीभित्र जान्छ होला पाला। भित्रभित्र मान्छे घुसेछ अनि कसरी हुन्छ त अनि। अब चाहिँ आधा घन्टामा चाहिँ पाला आउँछ होला। यति छ लाइन। अहिले चाहिँ म चाहिँ भित्र पूजा गरेर बाहिर निस्किसकेको छु।
भक्तजनहरूको म नाम वाचन गर्न गइरहेको छु।
यता चाहिँ धुप बाल्ने ठाउँ
हेलो, यसै क्रममा पोखरा 7 निवासी श्री
लाइन छ। पानी परेर चाहिँ यहाँ यस्तो गाह्रो भएछ आज।
यसै क्रममा पोखरा 7 निवासी श्री सुशीला लामिछानेज्यूले हाम्रो सन्ध्याकालीन आरतीको लागि रु 1105 प्रदान गर्नुभएको छ।
छाताले यहाँ फोन छोप्नु पनि भयो। मोबाइल चाहिँ पानीले रुक्छ भनेर आज कति गाह्रो भयो भ्लग बनाउन नै पानी परेर।
म उहाँलाई उत्तरोत्तर प्रगतिको कामनासहित भरे साँझ 6 बजे मन्दिर परिसरमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै बगैँचा मैदान निवासी अनुप
अहिले चाहिँ म चाहिँ अब पूजा सकिएर हनुमानको मन्दिरमा जान्छु। अनि त्यसपछि चाहिँ प्रसाद लिने ठाउँ छ यहाँ। अनि प्रसाद लिएर घर जान्छु। यता चाहिँ पानी वितरण पनि छ, यता प्रसाद, त्यता चाहिँ हनुमानजीको मन्दिर। हनुमानजी महाराजको मन्दिरबाट निस्केर म चाहिँ प्रसाद लिन जान्छु पहिला। यता चाहिँ चप्पल नलाइकन आएको, हिँड्दै हिँड्दो रहेछ जस्तो। यहाँ चाहिँ पाल राख्छ जे होस्। प्रसाद त पायो, अब प्रसाद चाहिँ एउटा प्लास्टिकमा हालेर लानु पऱ्यो, नत्र सब चुहिन्छ। मेरो चाहिँ पूजा भ्याइयो, अब चाहिँ घर जानलाई हिँड्दैछु म। प्रसाद पनि लियो। यता अझै लाइनमा छ कतिजना धेरै। मेरो चप्पल चाहिँ यहाँ छ। ल अब चाहिँ घर जानलाई बाटोमा हिँड्ने। अहिले चाहिँ पानी पनि हल्का बसे जस्तो भयो। अघि त यस्तो दर्केको पानी, आमा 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 कस्तो भयो। ल यस्तो राह पऱ्यो। त्यता चाहिँ कस्तो चित्रहरू छ नि त ढुङ्गाको, म चाहिँ तपाईँहरूलाई देखाउँछु है। पहिला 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 त्यताबाट हिँड्थ्यो, अहिले चाहिँ यता बाटो बनाएर। मोबाइलमा चाहिँ पानी, क्यामेरामा चाहिँ पानी परिहाल्ने कि, त्यही भएर छाताले यस्तो गर्दै गरेछु। अघि पानी परेर थाहै भएन, खिच्दै बोल्दै हिँडिरहेछ, पानी परेर हैरान क्यामेरामा। आउच यस्तो हेर्न हामीले यस्तो शिलाहरू छ कि यहाँ, यस्तो ढुङ्गाको शिलाहरू। त्यता चाहिँ बाटो हो, यता पनि बाटो हो, तर यता चाहिँ अलि हिलो छ, यो पुरै ढुङ्गाको शिलाहरू खोपेछ। म चाहिँ आजभन्दा लगभग 8-9 वर्ष अघि आउने बेलामा चाहिँ यहाँ चाहिँ फोटो खिचेको छ क्या मेरो। मरको आएको थियो त्यति बेला, मर सुनि आएको थियो क्या मेरो हाजीको छोरी। हामी दुईजना आउने बेलामा चाहिँ यहाँ फोटो खिचेको थियो कि। त्यो बेला नै सोमबार साउनको महिना नै थियो। पहिला पहिला त हामी चाहिँ यहीँ घारीबटानको यहीँ नजिक भएर यता आउँथ्यो नि त। अहिले त उता आफूलाई टाढो भयो। अनि आउनु त अस्ति आएको कान्छी र मैले पनि, तर नजिक जस्तो हुन्न नि त आज चाहिँ। त्यही भएर म हिजो यहीँ बसेको, यता आउन सजिलो हुन्छ भनेर। यता चाहिँ पानी परेर यस्तो भएको जमेर। अब म कताबाट जाने? अब यही पानीमा जानु पर्ला जस्तो छ। कपडा त ध्वस्तै भयो चिसो भएर। अब चाहिँ म स्कुटर निकाल्छु, पानी पऱ्यो जस्तो भयो। म चाहिँ अब डाइरेक्ट तपाईँहरूलाई घरै गएर मिल्छ अब म। ल म चाहिँ घर आइपुग्यो 8:30 बजे ट्याक्कै। 6:30 बजे गएको, 8:30 बजे आइपुग्यो। अझै पनि पानी परिरहेछ। आज चाहिँ पानी बस्दैन होला सायद, त्यही भएर यस्तै होला। आज चाहिँ म घर जाने हो। अनि बजे अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। पानी परेको बेलामै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज साउनको लास्ट सोमबार, सबैजनालाई, सबैजना भन्नु कतिजना जानुभयो जानु भएन थाहा छैन, तैपनि यहीँबाट यो भिडियो मार्फतबाट शिवजी भगवान्को दर्शन गर्नु होला। Bye bye.